अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा 100 करोड कमाउने नेपाली फिल्म छैन है विश्वव्यापी रूपमा, तर अब आउँदैछ भनेर प्रमाणित भइसकेको छ चलचित्र बलिदानको होइन। अर्को धमाकेदार पोस्टर सार्वजनिक भइसकेको छ र चलचित्रको पोस्टरमा हामीले देख्न सकिन्छ कसलाई भन्दा सौगात मल्ललाई, यानि रुद्र रूपमा है। बब्बाल उनको यो लुक्सलाई हेरिसकेपछि एउटै कुरा भन्न चाहन्छु, गरुडाको लुक्समा उनी देखिएका छन्, यानि केजीएफको गरुडाको उनी लुक्समा देखिएका छन् भनेपछि अब फिल्म चान्चुन छैन है। साँच्चै नै कस्तो देखेका छन् त सौगात मल्ल यो लुक्समा, रुद्रको लुक्समा, र चलचित्रले फुलपातीमा कतिको धमाका मचाउला त यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सन्तोष सेनको निर्देशनमा तयार भएको चलचित्र बलिदानमा समीर भट्टले बबाल अभिनय गरेका छन्, सबैलाई थाहा छ। समीर भट्ट भएकै कारणले गर्दाखेरि यो चलचित्र एकदमै चर्चामा छ। चलचित्रको प्री टिजर सार्वजनिक भएको थियो, जसले नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको थियो। र यसअघि चलचित्रको प्री टिजर समीर भट्टको जन्मदिन पारेर चाहिँ रिलिज गरिएको थियो। अब टिजर कहिले आउँछ, कसरी आउँछ, होइन कसको जन्मदिनमा आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। चलचित्रमा सौगात मल्ल, समीर भट्ट लगायत अर्पण थापा, रिचा शर्मा, कविता राय, हेमन्त बुढाथोकी, प्रेमपुरी लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक भए लगत्तै बलिदान एकदमै चर्चामा आएको थियो। चलचित्रमा समीर भट्ट छन्, त्योभन्दा बढी चर्चाहरू के नै हुन सक्छ र यति बेला नेपाली चलचित्र क्षेत्र यानि बलिदानले पुरै थरथर हल्लाउने सम्भावना देखिएको छ। समीर भट्ट भनेका यस्ता कलाकार हुन् जसले चाहिँ बाह्र गाउँबाट एकपटक नेपाली चलचित्र क्षेत्र हल्लाइसकेका छन्। चलचित्र बाह्र गाउँमा समीर भट्टको एक्सनलाई सबैले एकदमै मन पराए। अब अझै बलिदानमा त्योभन्दा 10 गुणा बढी बवन्डर हुन्छ भनेर सबैले सोचिरहेका छन्। भनेपछि बलिदानको एक्सन कस्तो होला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको थियो। अझै सौगात मल्लको यो लुक्सले झन् सबैजनाको सातो पुत्लो खान सफल भएको छ। साँच्चै नै बबाल लुक्स देखिएको छ होइन। अब यो लुक्सले होइन कतिको बबाल बवन्डर गर्छ, दसैँमा कतिको महाधमाका हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। जस नेपाली चलचित्र क्षेत्रमा होइन 100 करोडभन्दा माथि कमाउने चलचित्र बलिदान बन्छ पक्का पक्की रहेको छ। यो चाहिँ धमाका हो। यानि दसैँको फुलपातीमा बलिदानसँग जो भिड्न आउँछ सिंह भाँचिने पक्का पक्की देखिएको छ। यानि समीर भट्ट एक्लै काफी छन् नेपाली चलचित्र क्षेत्र हल्लाउनका लागि। फेरि अर्को धमाकेदार माइकालाल पनि आयो है। फेरि अर्को धमाकेदार माइकालाल को हुन् भन्दा Saugat Malla. Oh my god, mind blowing यार। सौगात मल्लको यो लुक्स हेर्नुहोस् त, जस्तो सुकै अभिनय पनि बब्बाल तरिकाले गर्ने सौगात मल्लले अब होइन जति पनि उनको घुमेको स्टारडम छ नि बलिदानले फर्काउने देखिएको छ यार। ओ my God, यो उनको लुक्स देखेर म पनि दङ्ग परेँ के साँच्चै नै उनको लुक्स कस्तो छ त तपाईँहरूलाई पनि वर्णन गर्न गइरहेको छु, साँच्चै नै कस्तो लुक्समा उनी देखिएका छन् भनेर। विशेष गरी निर्देशक सन्तोष सेनले आज केही घन्टा अगाडि मात्रै चलचित्र बलिदानको केही पोस्टरहरू सार्वजनिक गरेका थिए है। जुन पोस्टर हेरिसकेपछि मेरो त पुरै दिमाग हल्लियो नै, तपाईँहरूको पनि हल्लिन सक्छ है। साँच्चै नै रुद्र रूप देखेर के, ओ my God यार, सौगात मल्लको लुक्स देखेर साँच्चै गरुडाको याद आयो के, सेम त्यस्तै लुक्समा उनी छन् यार। हो my God यार, साँच्चै नै के भनेका छन् त होइन सन्तोष सेनले के भनेर चलचित्रको पोस्टर सार्वजनिक गरेका छन् त्यो तपाईँहरूलाई जस्ताका तस्तै पढेर सुनाउने छु र पोस्टर कस्तो छ त्यसको बारेमा पनि मैले चर्चा गर्नेछु। सन्तोष सेनले भनेका छन् फर्स्ट लुक सौगात मल्ल रुद्रका रूपमा भनेका छन् है। छायाभित्र अर्कै अनुहार लुकेको छ, शब्दहरूभन्दा गहिरो मौनतामा छ सत्य। उहाँ हो रुद्र, नायक हो कि मोहरा, यो प्रश्नको उत्तर उसकै आँखामा लुकेको छ, तर जसले यो आँखा बोलेको देखेको छ त्यसैले जान्दछ। सौगात मल्लले केवल अभिनय गर्दैनन्, उहाँ पात्र जिउँछन्। उहाँको स्पर्शले स्क्रिप्टमा रगत बग्छ र पर्दामा चरित्रले सास फेर्छ। बलिदानमा उहाँले बोक्नु भएको यो चरित्र उहाँको अभिनय यात्राको सबैभन्दा गहिरो, सबैभन्दा रहस्यमय र सबैभन्दा जीवन्त पीडा र प्रतिकारको स्वरूप हो। रुद्र आउँदैछ, कथा खुल्दैछ, तर बिस्तारै छिटै टिजर मार्फत आउँदैछौँ भनेर भनेका छन्। भनेपछि ओ my God यार हो। र यहाँ पोस्टर पनि सार्वजनिक गरिएको छ, पोस्टरको बारेमा पनि मैले भन्छु है। ल हेर्नुहोस् है, एउटा पोस्टर सार्वजनिक भएको छ, हेर्नुहोस् त। ओ my God, हातमा चाहिँ त्यो पुरा गरुडालाई काट्दाखेरि त्यो उसले लिन्छन् नि यसले, हो त्यस्तै खोडा छ क्या ठ्याक्कै है। अनि उनको आर्म्स हेर्नुहोस्, उनको लुक्स हेर्नुहोस् यार, त्यो दाढी यताउता हेर्दाखेरि त झट्ट हेर्दाखेरि गरुडै जस्तो देखेका छन् होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, तर मैले झ्याप्प हेर्दा चाहिँ गरुडा जस्तै देखेँ कि। हो my God यार, यो पोस्टर बनाउने यो स्टाइल हेर्नुहोस् यार, सिकमकै केही सन्तोष सेनबाट। आमामामाम, यस्तो बवाल होइन। जस मैले के जाने भन्दा यो फोटो हेरिसकेपछि सौगात मल्लको बबाल कमब्याक हुने देखेको छु है मैले, बब्बाल कमब्याक। किन भन्दा सौगात मल्ल भनेको बब्बाल अभिनय गर्ने कलाकार हुन् कि, तर एउटा कुरा के हो भन्दा निर्देशकले होइन उनको जुन किसिमको गर्ने खुबी छ नि त्यो खुबीलाई निकाल्नै सकेनन् कि बाहिर। एउटा कृषा चौलागाईले निकालेकी हुन्, अब बलिदानबाट निस्किँदैछ जस्तो लागेको छ मलाई। र अर्को फोटो छ हेर्नुहोस् त, अर्को फोटोमा पनि पुरै आगोको पुरै त्यो ऊ लिएछन् होइन, त्यसपछि यस्तरी दारी पालेर पुरा मौन अवस्थामा बसेका छन् है, हल्का क्रोधी पनि देखिएका छन्। यस्तो छ अवस्था हेर्नुहोस् है, तीनवटा पोस्टर सार्वजनिक भएको छ। यो मध्ये होइन पहिलो पोस्टरले होइन तरबार लिएको यस्तो खोडा लिएको पोस्टरले मेरो सातो पुत्लो खायो होइन, बलिदानले पक्का पनि धमाका मचाउने छ। अब हेर्नुहोस् त, समीर भट्ट त छन् नै यो फिल्ममा, समीर भट्टले गर्दाखेरि यो फिल्मको हाइप धेरै माथि पुगेको छ। सौगात मल्ल यानि नेपाली चलचित्र क्षेत्रमा एक्सन धमाकेदार गर्न सक्ने हिरो अहिलेको अवस्थामा को छन् भन्दा सौगात मल्ल। तर पनि उनले अभिनय गरेको फिल्महरू बारम्बार फ्लप खाइरहेको थियो कि, एकदमै दुःखको कुरा हो। जस्तो सुकै अभिनय पनि बब्बाल तरिकाले गर्थे कि, तर हरेक मान्छेको दिन आउँछ कि, हरेक मान्छेको दिन आउँछ। समीर भट्टसँग उनको यो चलचित्र बलिदान आएपछि सौगात मल्ल चाहिँ चम्किने छन्, उनको भाग्य पनि चम्किने छ, बलिदानले उनलाई बब्बाल बनाउने छ जस्तो लाग्छ मलाई। अझै चलचित्रभित्र विराज भट्ट पनि छन् कि जस्तो लागेको छ हैन, विराज भट्ट पनि भयो भने त यो फिल्मले आँधी तुफानै लिएर आउँछ। मैले तपाईँलाई भनिहालेँ नि, नेपालमा अहिलेसम्म वर्ल्ड वाइड रूपमा 100 करोड कमाउने चलचित्र बनेको छैन। पूर्णबहादुरको सारङ्गीले लगभग 72.5 करोड बराबरको ग्रस कलेक्सन गर्यो होइन, त्योभन्दा माथि अहिलेसम्म कुनै पनि चलचित्रले गर्न सकेको छैन। भनेपछि अब यो पोस्टर हेर्दा होइन, त्यसपछि चलचित्रको रिटिजर हेरियो होइन, त्यसमा चाहिँ समीर भट्टको एक्सन देख्दाखेरि होइन, अब फोटो योभन्दा अगाडिको पोस्टरहरू हेर्दाखेरि ओ my God, यसले त होइन लगभग लगभग 100 करोड पक्का पक्की कमाउँछ। हेर्नु त, फिल्म भनेको होइन नेपालमा एउटा होइन 9-10 करोडमा पनि कति बवाल फिल्म बन्ने रहेछ भनेर यो त साउथवालाहरूलाई पनि चुनौती भयो यार। ए बाबा 500-600 करोड किन खर्च गर्नु परेर, हेर्नु त 8-10 करोड नेपालीमा यति बवाल फिल्म बन्ने रहेछ त। ओ my God, mind blowing यार। अब चाँडै नै टिजर आउँदैछ भनेर सन्तोष सेनले भनिसकेका छन्। टिजर कहिले आउँछ त, यो चाहिँ सबैजनाको प्रतीक्षाको विषय रहेको छ। चाँडोभन्दा चाँडो चलचित्रको टिजर आओस् है, किन भन्दा टिजर हेरेर सबैजना आत्तिएका छन्। अब यहाँ समीर भट्ट र सौगात मल्लको लुक्सले यहाँ जिना हराम गरिसक्यो। फिल्म हेर्न त धेरै पर छ, अझै दसैँ आउन त धेरै पर छ, कमसेकम टिजर त हेर्न पाउनु पर्यो नि त होइन। त्यसैले पनि टिजरको प्रतीक्षा रहेको छ है। यदि तपाईँहरू पनि समीर भट्ट र सौगात मल्लको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग समीर भट्ट ह्यासट्याग सौगात मल्ल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।